क्या म
फुर्बा शेर्पा के सब्सक्राइब गरिदिउ ल।
राम। ओइ हामी त कहाँ आइपुग्यौँ जस्तो लाग्यो। मैले भनेको मानेनौ तिमीहरूले। न ठुल्ठुलो कारमा आउनु भएको रहेछ है।
गोकर्णेश्वरमा आउनु पर्यो आजको दिन तपाईँ।
जगदोलमा।
यत्रो एरियामा नि भित्र जङ्गलभित्र भित्र टिकट काट्ने राखेर हुन्छ। मोटा र के आई चढ्नु पनि गाह्रो हुँदो रहेछ। Hello everyone, welcome back to my channel. म चाहिँ फुर्बा शेर्पा साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज लगभग 2 महिना पछाडि म चाहिँ ब्लग बनाउँदैछु साथीहरू। कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला, मन परेमा सेयर गरेर नभुल्नु होला। नयाँ साथीहरू हुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। आज हामीहरू यहाँनिर जगडोल होइन, जगडोलमा छु।
होइन,
अनि यता चाहिँ सजना रहेको छ। अनि हामी चाहिँ यहाँ 3 जना आएको। अनि यता छ दिपा। ओ यता हेर दिपा, त्यो लुगाले त म्याच हान्यो हौ। ओ my God, नखरा हेर नि फेरि यसको। सो आज हामी चाहिँ घरमा बस्दा बस्दा वाक्क दिक्क लागेर अनि यसो हामी चाहिँ
गर्मी भयो क्या तर मलाई
हाइकिङ आएको, हिँड्दै हिँड्दै होइन, रुमदेखि नै हिँड्दै हिँड्दै हामी चाहिँ यहाँ आएको।
गर्मी भयो अघि फुर्बालाई।
उकालो छ नि त मलाई, अनि के कत्रो ज्याकेट लगायो भने त मलाई त होइन राम्रो।
अनि खोइ अम्बाको बोट रहेछ र अम्बा फल्यो भन्नु नि।
खोइ सो हामी चाहिँ धेरै पछि आज यहाँ घुम्न आएको, हेरौँ कस्तो हुन्छ। टिकट काट्नु पर्दो रहेछ दिउँसो आउँदा चाहिँ।
अस्ति
अस्ति आउँदाखेरि चाहिँ हामीले टिकट काटेनौँ, अनि आज आउँदा त टिकट काट्नु पर्छ अरे। म त सुई सुई हिँड्न आँटेको थिएँ क्या,
म त हाइकिङ जानु नसक्ने।
म पनि छक्क परेँ अन्त
नसुन्ने जाइ गरेर।
म त हाइकिङ जानु नसक्ने।
ल
गलेले अब यही हो, त्योभन्दा माथि माथि पनि जानुपर्छ फेरि।
त्यो माथि माथि कस्तो राम्रो छ है।
अन्त
म कुद्छु त्यसो भए।
ओए अस्ति त हामी अझै माथि जान्थ्यौँ कि, अँध्यारो भइसकेको थियो नि, डर लाग्यो क्या मलाई त, त्यही भएर नभएको।
माथि पनि फेरि कस्तो कस्तो थियो नि त है।
यसको हेर न ताकत देखाएको अरे। फेरि ननस्टप उकालो छ यहाँनिर चाहिँ फेरि है, लास्टै क्या यस्तो ओह्रालो छ
अँ भने यहाँ
यहाँदेखि उकालो। कहाँनिर अरे? यहाँ त कुहाउँछ
पानी खानु मलाई
हँ
पानी पिउनलाई।
बस कहाँ पिकनिक आएको छ जस्तो छ मान्छेहरू दुईवटा छ।
होला।
मर्दै क्या हो, कस्तै जाडो जस्तो भयो।
म कसैको पहाड जाँदिनँ अब। म कसैको पहाड जाँदिनँ अब।
यस्तो छैन हौ मेरो पहाड त हौ, हिँड्न त तेरि। तिनवटा बस छ।
गर्मी भयो लुगाले।
जाडो त तल हेर्नु
हाई निक्लाउँछु भन्दै तातो तातो लुगा लगाएर आएको थियो।
जाडो नि त अहिले जाडोभित्र जाडै हुन्छ नि हौ।
यहाँ त ऊ हिँडेर पो गर्ने भयो त।
अब त्यो जङ्गलमा पनि घाम छैन अनि जाडो हुन्छ अब।
त्यही त नि। अहिले चाहिँ हामीहरू चाहिँ यहाँनिर यस्तो ठाउँमा आइसकेको छौँ। यहाँनिर चाहिँ बौद्धको उयो बनाएको रहेछ, यस्तो रहेछ। यसको कपाल के साह्रो रातो देखेको।
कता गएको हौ यता?
यता आइज न यता।
त्यसै उयो मजाले
हे भगवान, कता जाने कता नजाने, मोटा र के आई चढ्नु पनि गाह्रो हुँदो रहेछ। के हेरेको हौ टोल्ला पऱ्यो, हिँड्न सुई कि सुई
कता त
ओ माथि हौ
सुई कि सुई हिँड्ने त।
तपाईँहरूले चाहिँ पार्क भनेको क्या हो? झन्डा पार्क भन्ने फिल्महरूको सुटिङ त्यहाँनिर पहिला हामी जाँदाखेरि बन्द थियो त्यो।
सुटिङ गरेको छ त हौ कति
हामी जाँदा पनि बन्द थियो र त।
के थियो अरे?
त्यो भित्र केही छैन हौ।
अस्ति नै झन्डा त्यो होइन भनेको होइन है।
त्यही भन्नुभएको मलाई थाहा छ।
तैँले चाहिँ कहाँ भनेको रे दिपा?
हजुर,
अहिले
ला मैले त च्यातेर फ्याँकिदिएँ तल बाटो।
तर हामीले काटेको हो।
काट्नु चाहिँ काटेकै ल्याइन कि मैले तल फ्याँकिदिएँ।
म तँलाई बोक्नु भन्थेँ त।
त्यो त है यो भ्लगमा छ देखेँ।
अँ
छ भ्लगमा
त्यो त बनाएको छैन, अलिक माथिबाट बनाएको छ।
कसरी
ल नजाउँ, यतै बाटो बाटो डुल।
कस्तो त्यस्तो नि हुन्छ।
हावा मान्छेहरू हो क्या, छ्याट।
अस्ति त केही थिएन होइन?
त्यही त, अनि यस्तो ठाउँमा आउँदा नि टिकट काट्नु अरे।
यस्तो क्या पिकनिक सिजन भयो नि त अब यो।
अनि यत्रो एरियामा नि भित्र जङ्गलभित्रभित्र टिकट काट्ने राखेर हुन्छ, तल गेटमा एउटा राखेको हुँदैन।
टिकट काटेपछि कुरै खत्तम त नि।
अन्त नि हामीले तल काटे त भने मेन त तल हो नि त होइन, तल काट्नुपर्ने।
काटिसकेपछि अनि के टिकट दिनु।
यहाँनिर विरोध गर्ने मान्छे आशिका दिदीलाई बोलाउनु पर्छ।
अँ आशिका दिदी आइदिनु होला जगडोलमा यहाँनिर।
We want आशिका दिदी यहाँ आउनुहुन्छ। यहाँ अति गरे ऊ
अनि भित्रभित्र टिकट काट्ने अरे। अब बिहान बेलुका चाहिँ टिकट काट्दैन अरे, अनि दिउँसो चाहिँ काट्छ अरे। अनि को आउँछ टिकट काट्ने टाइममा, त्यस्तै पाराले हो भने त होइन,
कोही यहाँ नि यहाँबाट घुसुसु भित्र छिरेर आउँछ नि मान्छे।
एउटा टाइम हुन्छ नि त।
को चाहिँ मान्छेहरूले कति टिकट च्यात्दै फ्याल्दै गरेछ त।
त्यही त नि।
त्यो पैसा खाने मिलाउँछ, पैसा खाने।
हावा यस्तै हो क्या, त्यही भएर नेपाल बन्न लागेको जताबाट पनि।
होइन
आशिका दिदी आउनु पऱ्यो यहाँनिर।
अब अलिक ठुलो भन,
गोकर्णे के पो यो गोकर्णेश्वरमा आउनु पऱ्यो आशिका दिदी तपाईँ जगडोलमा।
गोकर्णेश्वर जगडोलमा त्यो this is अति भयो।
दुई तिन ठाउँ टिकट काट्ने ठाउँ राखेर।
अति माथि
तल मेन गेटमा पो हुनुपर्छ त नि, भित्र जता पाइदियो त।
भित्र पनि छ उता पनि ए छ।
हजुर त्यहाँ पनि काट्नुपर्छ होइन?
उयो त रहेछ त। अँ अरे तल काटेको छैन।
देखा त्यहाँ छ भने चाहिँ काट्नु पर्दैन, त्यो नचेतै ल्या चेताउनु भएछ फेरि काट्नुपर्छ। हामीले त चेताएर फालिदिएको थियौँ।
औ मान्छेहरू टिकट नै छिकेर खोइ खोइ यताबाट लिकेर।
ओ अस्ति हामी यतैबाट गएको त सजना नि।
म त
ओ होइन हिँडेको कुदेको। ओ
ओइ दिपालाई बोकेर लानु अरे फिलिली।
आइयो यहाँ टिकट बनाउने पऱ्यो यहाँ।
ए यहाँ बनाएकै कस्तो राम्रो छ यहाँ, फोटो नि खिच्दै।
हामीले नि यहीँ बनाएको थियो अरे।
अब यसले चाहिँ यहाँनिर फोटो खिच्ने अरे, भिडियो बनाउने अरे, राम्रो आउँदो रहेछ यहाँ सिन।
कुन गीतमा खोइ ल ल ल यो
त मलाई लगाइरहेको छु त, ल्या लगाएर दिएको त।
सो गाइस हामी चाहिँ अहिले यहाँनिर फोटो भिडियोहरू खिचेर अनि अहिले यहाँनिर अलिक माथि आइपुग्यौँ।
धेरै भाइरल नबनाऊ म हामीलाई।
ओहो
हो
डेटिङ बस्ने ठाउँ रहेछ यतातिर चाहिँ गाइसहरू। ऊ तल चाहिँ फुटबल ग्राउन्ड ए भलिबल ग्राउन्ड रहेछ। अनि मुनितिर चाहिँ साथीहरू आएर डेटिङ बस्ने ठाउँ रहेछ क्या, डेटिङ बसिरहेछौँ सबैजना। यी ठुल्ठुलो कारमा आउनुभएको रहेछ है। दुईजना के हौ, छिटो आउ न,
हामी दुईजना बसेको
अर्को कार छुन्छस्
मैले के लेखिदिएँ
के लेख्दैछ?
अनुमान त
D plus
हाकु काले नि लेखिस क्या
हाँको खाने नि त।
हादिपा, हाकु काले नि लेखिस क्या?
यो त धरानको त्यो बुढा चुबा छ नि, हो त्यो त्यसो त्यस्तै क्या यो तलको बाटो नि त्यो पिच छ नि त त्यहाँनिर चाहिँ, अनि साइड साइडमा यस्तो रुखहरू छ त।
अँ
म धरान गएको छैन, मलाई नसुनाउनु दिन जाने छु।
यस यस सजनालाई नभन न, उसको मन चसक चसक हुन्छ
गोज्छ मलाई,
जानु नपाएर।
गोज्छ मलाई।
वा यहाँ चाहिँ कस्तो राम्रो देखिन्छ है यहाँ। ए एउटा भिडियो बनाइदिए नि दिपा मेरो, आउँछ हौ।
राम्रो हुन्छ मेरो त ब्ल्याक
हँ मेरैबाट बनाइदिए ल।
तल।
पुरै यस्तो येल्लो कलरले बारेको रहेछ, जानु दिँदैन जस्तो छ।
क्रिमिनल वर्क भएछ क्या हो।
त्यही त नि,
यहाँ तलतिर पो पानी आउँछ क्या, डेटिङ बस्ने तलतिर हो।
सुरुमा हामीले चाहिँ टिकट काटेको, त्यसलाई चाहिँ फ्याँकिहाल्यौँ नि त, अनि चाहिँदैन होला भनेर। अनि अहिले भित्र पनि मागेको क्या, अनि नफ्याँकेको भए त त्यही टिकटले काम लाग्थ्यो।
यहाँबाट तल पनि
भित्र पनि टिकट काट्नुपर्ने र अझ त्यत्रो तल काटेपछि होइन। अनि
यहाँबाट चढ्दै चढ्दै जानु के भन्दो रहेछ।
ओ अनि हामीले पकाडेर लग्यो भने त्यही त नि।
आउँ है फेरि
अनि हामीले चाहिँ टिकट नकाटी आएको। अनि हेर न यहाँ माथि त जानै नदेला जस्तो छ, पुरै रिबिनले बाँधिरहेछ, पुरै कभर गरेर क्या। ओ सिसी क्यामेराहरू राखेको होला है।
होइन नि।
उनीहरू चाहिँ त्यहाँ होला कि।
होला होला सायद झन्डा पार्क छिर्नै नपाउला जस्तो छ हौ साथीहरू। एउटा टिकटले गर्दा कस्तो हो, डबल डबल टिकट काट्नु परेको हौ।
अँ
काट्यो भनेपछि सक्यो त नि, तल टिकट नकाटी हामी माथि आउँछौँ त कोही छिरेर।
त्यही अचम्म पागल
अचम्मै छ, हाउडे मान्छेहरू हो के।
पैसा खानलाई पैसा जे गर्छ पैसा।
त्यही त अनि त हावा हावा मान्छेहरू छ हौ यो नेपालमा त।
त्यसै नेपालीहरू बिग्रेको हो, नेपाल बिग्रेको त्यसै हो।
त्यही त नि। हामी चाहिँ अहिले यहाँ माथि डाँडामा आइपुग्यौँ,
डाँडा तारेभिर
तारेभिरको मुनि आइपुग्यौँ।
तल डाँडा हो।
ऊ यहाँनिर चाहिँ, ऊ यहाँ पछाडि चाहिँ त्यहाँ टिकट काट्नुपर्छ जताततै चारैतिर हो।
I love Tarebhir.
के हो यस्तो?
पसरी छिर्न पनि नछिर्नु
तर यतातिर पनि टक्क बस्नुलाई मन त है।
तर यहाँ गाडीहरूको फेसिलिटी छैन है।
अनि अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुग्यौँ गाइस होइन। अनि दुईजना चाहिँ यहाँ छ। हुहु
यो चाहिँ स्लो गरेर मजाले कमेडी बनाएर हाल्ला। जाउँ जाउँ।
जाउँ, अब फर्किनु पर्ने अवस्था रहेको छ हाम्रो चाहिँ।
कति बज्यो है?
अहिले भनेको 4 बज्न आँट्यो।
हजुर भर्खर
होइन त्यो उयो लागिसक्यो,
अँ
उयो लागिसक्यो त्यहाँ।
ए
ऊ यहाँनिर चाहिँ साथीहरू यो भित्र छिर्नु खोजेको नि त हामीहरू।
त्यो के थियो छिर्न दिएन हामीलाई।
अनि टिकट काट्नुपर्ने रहेछ कि यतापट्टि पनि।
अनि अघि पनि काटेर आएको छु।
अनि कतिचोटि टिकट काट्नु है, पैसा त छ नि, म नकाटेको के।
ए नजाने अब दुई दुईचोटि।
अन्त नि एकचोटि पो सबैतिर बन्द गरेर होइन, एक ठाउँबाट छिर्ने ठाउँ राख्नुपर्छ नि होइन।
त्यो त अनि सबै ठाउँमा एउटा ठाउँमा काटेपछि त त्यो भित्र छिर्ने त त्यही त हो नि। अनि काटिसकेर भित्र छिरेको भन्ने त थाहा भइहाल्छ नि, नभए त्यतिकै कहाँ भागेर आएन म त।
त्यही त अनि कस्तो हावा मान्छेहरू हो के। ए दिपाली यताबाट जाउँ भनेर कहाँ पुऱ्याउने होला,
यताबाट अब
पछि बाटैबाट
दिपाले लग्यो
के सोचेर आएको थियो के भयो।
पहाडै हो भन्नु रिसोर्ट छ हौ।
ओ यहाँ चाहिँ के हो, गोकर्ण हलेसी ए
यो माथि रिसोर्ट छ।
जाउँ रिसोर्ट, पानी खाएर आउनुपर्छ।
Gorkha hill side resort.
पानी खाएर Gorkha रे गोकर्ण
गोकर्ण।
एउटाले हलेसी एउटाले गोर्खा
होइन क्या, GORKH जस्तो देखेँ क्या मैले।
एउटाले गोर्खा
ए उतै फोटो खिच्दैन मेरो।
छे
पर उपर होइन कस्तो राम्रो देखेको त्यहाँ।
अन्त पर
कहाँ कहाँ पर,
त्यहाँ पर पछाडि हो।
कहाँ त्यो पर? खै म त कहीँ राम्रो देख्दिनँ, मान्छेलाई देखाउँदा राम्रो भन्दाखेरि क्या हो।
ल मान्छेलाई पर घाउरहरू देखायो भने उसले त मान्छे मात्रै हेरिरहेछ क्या। त्यही त। अब हामी अगाडिको भ्यू हेऱ्यो भने त्यो मान्छे
अनि ठाउँको नामै नभनिकन ऊ पर भन्छ। अनि
पर अब त्यो के ठाउँको नाम के हो त्यो पर?
त्यो माकलदारी हो।
माकलबारी हो त्यो।
तिम्रो घर देखाऊ है यहाँबाट।
यहाँबाट त अब ठ्याक्कै कसरी देखाउँ? ऊ त्यहाँ जिएमसी कलेज, ऊ त्यो निलो निलो रातो रातो माथि देखाउँछ नि, हो त्यो जिएमसी
कुन जिमिसी कलेज
त्यहाँदेखि पुग्न पुगिन्छ कहाँ पुगिन्छ थाहा छैन मलाई पनि।
कलेज। तिमीले लिएर आऊ पुगिन्छ हौ।
लिएको अहिले कहाँ पुग्यो, हिँड्दा हिँड्दा कहाँ पुग्यो भने। अनि फेरि यहाँ त गाडीहरू नि कुद्दैन, लिफ्ट माग्नु पर्ने
तल ऊ छ
ऊ के मरेछ त्यहाँ?
चरा मुसा होला नि, केरा रहेछ।
होइन। केराको खोल हो।
मलाई त केरा अन्त नि अस्ति नै मैले यस्तो बिल्ला बेचत गरेको
ए
किन यतातिर केरा भन्दैन हो?
होइन क्या।
साथीहरू हामी चाहिँ जगडोल एक राउन्ड पुरै घुमेर अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर फर्किँदैछौँ।
सेल पकायो भयो
जगडोलको मुनिबाट जाँदैछौँ
खै अनि
ओइ बारी रहेछ यहाँ त।
माथि टुप्पीसम्म गएर अनि
एकला बारी किन तरकारी खेती गराउँछ
ओइ बारी रहेछ पुरा।
हामीहरू यता घुमेर आएको। अनि यतानिर चाहिँ खेती गर्ने ठाउँ पनि रहेछ, यहाँ देख्न सक्नुहुन्छ।
बारी आउँछ कत्रो।
यहाँनिर चाहिँ खेत पनि गर्दो रहेछ, उयो आलुहरू रोपेको रहेछ यतातिरको मान्छेहरूले, देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँनिर त्यसको माथि माथि हिँड्दैछु। दुईजना चाहिँ उता जोडे ढुकुर जस्तो हिँडिरहेको छ, मलाई एक्लै बनाएर। धेरै पछि हिँडेर होला एकदम रमाइलो भइरहेछ मलाई चाहिँ। दुईजना चाहिँ यहाँनिर जोडी ढुकुर जस्तो हिँडिरहेछ टुइक्की टुई। ओइ हामी त कहाँ आइपुग्यौँ जस्तो लाग्यो। मैले भनेको मानेनौ तिमीहरूले।
त्यो
माथि गएर अनि उता पुग्थ्यो ठ्याक्कै। कसलाई सोध्ने रे?
ऊ त्यो मान्छेलाई, त्यस्तो मान्छेलाई चाहिँ अलिक धेरै थाहा हुन्छ क्या,
रक्सी माथितिर बसिरहेको थियो नि यहाँ।
भोर्ला।
जताबाट पनि डुलेर हिँड्ने मान्छेलाई थाहा हुँदैन।
ए
कुकुर क्रिसमस ट्री हो क्या हो है? होइन, यसलाई धुप्पी भन्छ।
धुप हो यो, बाल्ने धुप हो यो, बाल्ने धुप हो यो।
पिपल सल्ले धुप्पी, सल्ले धुप्पी भन्छ होला सायद।
यो पहाडतिर पाउँछ क्या, बाल्छ यो धुप यो माथिको।
अब हरायो भनेर
साथीहरू हामी चाहिँ यहाँनिर खाजा खान छिरेको अनि हामीले चाहिँ यहाँ झोल मोमो र चाउमिन अर्डर गरेको। अनि यहाँ दुईजनाले चाहिँ तातो तातो मस्त खाँदैछ, गपागप मजाले। थुकमै अरे मुखमै पानी आयो मलाई त अलिकति हेरेर। मिठो रहेछ साथीहरू तर यहाँनिर। कस्तो लाग्यो तिमीहरूलाई? मिठो छ है? कमै खा त।
मेरो घाउ भइरहेछ नि।
बिचरा मुख च्यातेर
बिचराको गाउँ गएर हेर न, खानुलाई नि कति गाह्रो। के हुँदैन हो?
रगत आइरहेको छ बिचरा।
साह्रो पर्यो अरे यसलाई चाहिँ।
त्यो नुन लाग्दाखेरि कस्तो कराउँछ।
दामी छ। सो गाइज हामी चाहिँ अहिले खाजासाजा खाएर घर फर्किँदै गरेको। अनि हामी चाहिँ हिँड्दै हिँड्दै हिँडेर जाँदैछौँ। अघि जाँदा नि हिँड्दै आएको, अघि जाँदा नि हिँड्दै आएको गएको, अनि अहिले नि हिँड्दै आएको। अनि रात परिसक्यो, अनि त्यही भएर हामी चाहिँ अब चाहिँ घर फर्केको। जाडो छ हौ, जाडो यता काठमाडौँतिर चाहिँ एकदमै जाडो बढेको छ अहिले चाहिँ। के बनाउन आँटेको रे?
भिडियो
भिडियो
के यो युट्युब टिकटक के भन
के हो च्यानलको नाम?
8 लाख भन्दा पनि बढी सब्सक्राइबर छ।
आम्बो
कसको हो च्यानल चाहिँ?
युट्युब च्यानल हाम्रो गोल्डन
बस्नु हजुर।
ए बच्चाहरूले ल जाउँ,
बाई, म यति
यतैबाट जाने, चिया खाएर जाउँ न।
होइन, फेरि चिया।
राम बाई बाई बाई। हो
सब्सक्राइब गरिदिउ ल।
आन्टी
ओ आन्टी नै हो क्या म?
फुर्बा शेर्पा के सब्सक्राइब गरिदिउ ल। फुर्बा शेर्पा के सब्सक्राइब कति 1 2 3 4 5 6 वटा सब्सक्राइब गर्नु पऱ्यो नि फेरि। फुर्बा शेर्पा FURBHA।
अँ मम्मीको त होला नि त। अँ मम्मी फोनबाट
छ छ भनेर नगर्दिन आँटेको हो क्या।
बस न। सो गाइस हामी चाहिँ फाइनली यहाँ घर पनि आइसक्यो। अनि भाइहरूसँग हल्का रमाइलो गफ पनि गरियो। फिल्म बनाउन आँटेको अरे क्या भाइहरूले। छिटो जानु न, हामी फिल्म बनाउन आँटेको अरे। ल डर।
आन्टी रे फुर्बालाई त
अँ मलाई आन्टी अरे।
हामी सबैले भनेको हौ।
सो गाइस म चाहिँ आन्टी अरे। अनि हामी चाहिँ अहिले यहाँ रुम पनि आइपुग्यौँ। अनि हाम्रो आजको घुमघाम चाहिँ एकदम रमाइलो रहेको छ होइन। धेरै दिनपछि भएर होला रमाइलो लाग्यो। आजको भिडियो के कस्तो लाग्यो सुरु कमेन्ट गरेर भनिदिनु होला। अनि यस्तै नै भयो आजको दिन चाहिँ।
गरिदिनु के गर्नु होला।
अनि आजलाई चाहिँ यति नै रहेको छ। फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु। बाई बाई साथीहरू।